यसको पहिला हामीले के गर्नुपर्छ, हरेकको चाहिँ तपाईँको बिड सबमिट गर्नको लागि बिड डकुमेन्ट डाउनलोड गर्नुपर्छ। यो कुरो त हामीले बुझिहाल्यौँ। अनि बिड डकुमेन्ट डाउनलोड गरिसकेपछि त्यो सबै बिड डकुमेन्ट हामीले अध्ययन गर्नुपर्छ। डाइरेक्ट हामीले चाहिँ ठेक्का हाल्नतर्फ चाहिँ एकैचोटि लाग्ने होइन, त्यो कुरो पनि मैले भनिसकेको छु होइन। अब टर्नओभरको लागि चाहिँ हाम्रो के हुनु पर्यो भनेर भन्दाखेरि सिस्टमले आफैले टर्नओभर क्यालकुलेट गरिदिन्छ। सिस्टमले कसरी क्यालकुलेट गरिदिन्छ टर्नओभर भनेर भन्नको लागि चाहिँ यहाँनिर तपाईँ जानुभयो भने यहाँ बिड क्यापासिटी हेर्न सक्नुहुन्छ। बिड क्यापासिटीमा चाहिँ तपाईँको चाहिँ यो एभरेज एनुअल टर्नओभर भनेर भनेको छ नि, तपाईँहरूको एउटा के हुन्छ वर्क्समा चाहिँ तपाईँको चाहिँ टु इन्भेलपमा चाहिँ तपाईँहरूको एउटा बिड क्यापासिटीमा आएको हुन्छ, एउटा टर्नओभरमा आएको हुन्छ। यो बिड क्यापासिटीको तपाईँको डाइरेक्ट हाम्रो के हुन्छ फर्मुला भनेको चाहिँ 5 into A minus B हुन्छ। यो तपाईँहरूले बुझ्ने मात्र हो। सिस्टममा गइसकेपछि सिस्टमले अटोमेटिक के गरिदिन्छ, सिस्टमले अटोमेटिक क्यालकुलेट गरिदिन्छ। अब यहाँनिर के हुन्छ भन्दाखेरि बिड क्यापासिटीको फर्मुला 5 into A minus B भनेको छ। 5 भनेको त्यो बुझाइरहनु परेन, ए भनेको चाहिँ तपाईँको चाहिँ एभरेज एनुअल टर्नओभर भयो। अनि त्यसपछि बी भनेको छ, बी भनेको चाहिँ तपाईँको अनगोइङ वर्क्सहरू पनि हुनसक्छ, कार्य काम हुँदै गरेको ठेक्काहरू पनि हुनसक्छ, जुन चाहिँ तपाईँले चाहिँ के गर्नुपर्नेछ, सक्नुपर्नेछ, कम्प्लिट गर्नुपर्नेछ। त्यो घटाएर चाहिँ तपाईँको चाहिँ टोटल बिड क्यापासिटी निकाल्छ। त्यसको लागि चाहिँ पहिला तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, आफ्नो प्रोफाइल चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। आफ्नो प्रोफाइलमा चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि आफ्नो प्रोफाइलमा जाने, ठिक छ। आफ्नो प्रोफाइलमा गइसकेपछि तपाईँको फाइनेन्सियल डिटेल्स छ। फाइनेन्सियल डिटेल्समा चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि ब्यालेन्स सिट छ, इन्कम स्टेटमेन्ट छ, अनि टर्नओभरको कुराहरू छ। हो, यो टर्नओभरको कुराहरू चाहिँ हाम्रो अडिट रिपोर्टहरूमा हुन्छ। अडिट रिपोर्टमा चाहिँ तपाईँको चाहिँ त्यो आर्थिक वर्षको जस्तै 79 80, 78 79, 77 78, 76 77 जुन जुन आर्थिक वर्षहरू छ त्यो आर्थिक वर्षको चाहिँ तपाईँको चाहिँ टोटल कारोबार रकम चाहिँ कति हो त नि त्यो अडिट रिपोर्टमा हुन्छ। त्यो अडिट रिपोर्ट बमोजिमको चाहिँ यहाँनिर रकमहरू एमाउन्टहरू उल्लेख गर्ने हो। अब फेरि यहाँनिर उल्लेख गरेर मात्र भएन, यहाँनिर चाहिँ हामीले उल्लेख गरिदिन्छौँ मेरो टर्नओभर यति, यो आर्थिक वर्षको यति, यो आर्थिक वर्षको यति, यो आर्थिक वर्षको यति भनेर। तर लास्टमा चाहिँ हामीले फेरि के पनि गर्नुपर्ने हुन्छ, त्यो टर्नओभरको चाहिँ सपोर्टिङ डकुमेन्ट पनि हाम्रो अडिट रिपोर्टको चाहिँ स्क्यान गरेर चाहिँ के गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। त्यो अपलोड गर्ने भनेको चाहिँ यहाँनिर view and update annual turnover document भन्ने छ। कुन कुन आर्थिक वर्षको चाहिँ तपाईँको चाहिँ कुन कुन आर्थिक वर्षको चाहिँ के के डकुमेन्टहरू हो त्यो चाहिँ हामीले यहाँनिर के गर्छौँ, हरेक आर्थिक वर्षको चाहिँ त्यो टर्नओभरको विवरण खुलेको डकुमेन्ट चाहिँ कति कुन पानामा छ हाम्रो अडिट रिपोर्टको, त्यो पानालाई चाहिँ हामीले के गरिदिन्छौँ, स्क्यान गरेर यहाँनिर अपलोड गरिदिन्छौँ। अनि त्यसपछि यो टर्नओभरको कुरा मात्र होइन, अब तपाईँको अर्को के छ, अर्को भनेको कन्ट्र्याक्ट डिटेल्स छ। त्यहाँनिर त हाम्रो त 5 into A minus B भनेर भनेको थियो। 5 into A minus बीमा चाहिँ तपाईँको चाहिँ ए भन्ने कुरो अब त्यो टर्नओभरको त्यहाँनिर तपाईँले के गरिसक्नुभयो, भ्यालुहरू इनपुट गरिसक्नुभयो आफ्नो अडिट रिपोर्ट बमोजिम। अब जुन बी छ, बी भनेको चाहिँ अनगोइङ प्रोजेक्टहरू, त्यो अनगोइङ प्रोजेक्टहरूको पनि यहाँनिर के गर्नुपर्ने हुन्छ, विवरणहरू एड गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ माथि भनेको चाहिँ यो तपाईँको बोलपत्र सिस्टमबाटै तपाईँले चाहिँ के गर्नुभएको छ, ठेक्का हाल्नु भएको छ, बोलपत्र सिस्टमबाटै तपाईँलाई अवार्ड भएको छ भने डाइरेक्ट सिस्टमले यो तानिदिन्छ माथिको ठेक्काहरू। अब यदि तपाईँले चाहिँ बोलपत्र सिस्टमबाट गर्नु भएको छैन, हार्ड कपीबाट जानु भएको छ र त्यो पनि तपाईँको चाहिँ एक्सपिरियन्सको लागि चाहिँ आवश्यकता छ, किनकि त्यसले पनि तपाईँको टर्नओभरमा भूमिका खेल्छ।
सर, थोरै सोधिहालेँ मैले थोरै सोधौँ है सर। यो हामीले व्यक्तिगत घरहरू बनाउँदाखेरि हामीले भ्याट बिल काटेर गरेको हुन्छ नि जुन, त्यो हामीले चाहिँ त्यस्तो चाहिँ एक्सपिरियन्समा यस्तो टर्नओभरमा चाहिँ हाम्रो त अडिट रिपोर्टमा त देखिन्छ होइन।
हजुर
यो एक्सपिरियन्समा चाहिँ हाल्नु चाहिँ मिल्दैन, टर्नओभरमा त हाल्न मिल्यो, एक्सपिरियन्सको एउटा हाल्ने त्यो सिस्टम हुन्छ नि यसमा।
हजुर, त्यही त, त्यो एक्सपिरियन्स हाल्नको लागि त तपाईँलाई त त्यो चाहिँ अनुभव प्रमाणपत्र, त्यो अनुभव प्रमाणपत्र कसले जारी गर्ने भन्ने कुरो हुन्छ नि त, होइन? तपाईँलाई त एक्सपिरियन्स सर्टिफिकेट पनि चाहियो।
व्यक्तिगत काम गरेको कुरा त यसमा आउने कुरो नै भएन।
यो यसरी काम हो, त्यो व्यक्तिगत काम गर्ने कुरो चाहिँ यहाँनिर आउँदैन हो। साथीले जुन भन्नुभयो व्यक्तिगत गरेको काम चाहिँ आउँदैन। तपाईँले जसरी कुनै निकायको चाहिँ कुनै क्लाइन्टको चाहिँ कामहरू गर्नुभएको छ र त्यो क्लाइन्टको कामहरू सम्पन्न भएको छ र त्यसको चाहिँ तपाईँलाई चाहिँ क्लाइन्टले चाहिँ एक्सपिरियन्स सर्टिफिकेटहरू पनि दिनुभएको छ भने त्यो कुरोहरू चाहिँ यहाँनिर त्यो चाहिँ फेरि इजिपी सिस्टमबाट नगरेर हार्ड कपीबाट गर्नुभएको छ भने त्यस्तो कुरोहरू चाहिँ यहाँनिर एड गर्ने। अब यहाँ एड गर्दाखेरि तपाईँलाई यो अस्ति प्रोफाइल बनाउँदाखेरि म्याडमले भनिसक्नु भयो होला होइन, यो कुरोहरू चाहिँ अब भर्ने। यो कुरोहरूले चाहिँ तपाईँको के डिटरमाइन गर्छ भन्दाखेरि कम्प्लिटेड प्रोजेक्टको त खासै फरक परेन, काम सकिसकेको अनगोइङ प्रोजेक्टहरू हुन्छ नि, इन प्रोग्रेसमा भएको या तपाईँको चाहिँ काम भइरहेको ठेक्काहरूको चाहिँ तपाईँको अब कति कम्प्लिसन बाँकी छ र तपाईँले चाहिँ अब तपाईँको पेमेन्ट चाहिँ कति बाँकी छ, त्यो आउटस्ट्यान्डिङ पेमेन्ट भनेर भन्छ, भ्यालु अफ आउटस्ट्यान्डिङ पेमेन्ट। यो पेमेन्टले चाहिँ तपाईँको चाहिँ त्यो अघिको जुन बीको भ्यालु छ नि, त्यो बीको भ्यालु चाहिँ डिटरमाइन गर्छ क्या। अनि त्यसको चाहिँ तपाईँको चाहिँ अघिको फर्मुला लगाएर चाहिँ तपाईँको चाहिँ के गर्छ, त्यसले चाहिँ बिड क्यापेसिटी क्यालकुलेट गरिदिन्छ। यो चाहिँ तपाईँको बिडर साइडकोबाट भयो। बिडर साइड भनेको तपाईँहरूको। अब अफिसले चाहिँ कसरी यो तपाईँको चाहिँ अफिसले चाहिँ टर्नओभर कसरी यति उति माग गर्छ भन्दाखेरि अफिसको माग गर्ने फर्मुला चाहिँ फेरि छुट्टै छ। टर्नओभरमा जाउँ। अब मिनिमम एभरेज एनुअल टर्नओभर चाहिँ कुनै तपाईँको चाहिँ यहाँनिर भनेको छ, तपाईँको लास्ट 10 वर्षभित्रको चाहिँ बेस्ट 3 इयर्सको चाहिँ 3 करोड 50 लाख हुनुपर्छ भनेर भनेको छ। यो 3 करोड 50 लाख हुनुपर्छ भनेको चाहिँ तपाईँको फर्मुला लगाएको छ। त्यो फर्मुला भनेको चाहिँ 1.5 इन्टु भी बाई टी। अझै म त्यसको फर्मुलै देखाउँछु, टर्नओभरको फर्मुला। ओके, यो हेर्नु त, यो चाहिँ तपाईँको अफिसले क्यालकुलेट गर्ने फर्मुला हो। यो पनि टिप्नु, 1.5 इन्टु भी बाई टी भनेर भनेको छ। यो भी भनेको चाहिँ इन्जिनियर एस्टिमेट भयो विदाउट भ्याट एन्ड कन्टिन्जेन्सी, अनि टी भनेको टाइम इन इयर हो। तपाईँको एक वर्षसम्मको लागि वा एक वर्षभन्दा मुनि छ भने पनि हामीले टाइम टीको भ्यालु 1 नै लिन्छौँ। अब एक वर्षभन्दा माथिको छ भने चाहिँ त्यही अनुसारले चाहिँ तपाईँको एक वर्ष 6 महिना हो भने त्यसलाई पनि त्यही अनुसारले हामीले इयरमा के गर्छौँ, क्यालकुलेट गर्छौँ। सपोज अहिले मानौँ कि अहिले तपाईँको चाहिँ भ्याट र कन्टिन्जेन्सी बाहेक तर तपाईँको चाहिँ प्रोभिजनल सम इन्क्लुड गरेर चाहिँ इन्जिनियरको इस्टिमेट चाहिँ 5 करोड आयो अरे, भीको भ्यालु 5 करोड भयो अरे। अनि त्यो प्रोजेक्टको ड्युरेसन चाहिँ 9 महिनाको छ अरे, भनेको टाइम भनेको चाहिँ 9 मन्थ छ अरे भने अब तपाईँको यो टर्नओभर चाहिँ कति भ्यालु बराबरको माग गर्दो रहेछ हिसाब गर्नुहोस् त। 1.5 इन्टु भी बाई टीले हामीलाई भी पनि थाहा भयो, टी पनि थाहा भयो। हाम्रो भी भनेको
7.5 करोड जति आउँछ होला सर।
हजुर
7.5 करोड जति आउला।
हो, अरू साथीहरूले पनि त्यो बुझ्नु पर्यो, 7.5 करोड कसरी आयो भनेर। भीको भ्यालु हामीले 5 करोड राख्यौँ, टीको भ्यालु हामीले 9 मन्थ भन्यौँ, 9 महिना भयो भने पनि हामीले एक वर्षभन्दा मुनिको चाहिँ के नै गर्ने भनेको छौँ, भ्यालु 1 इयर नै राख्ने भनेको छौँ। भनेपछि टीको भ्यालु 1 हुन्छ, 10 महिना भयो भने पनि 1 हुन्छ, 11 महिना भयो भने पनि 1 हुन्छ, 12 महिना भयो भने पनि 1 हुन्छ।
हजुरलाई एउटा हालेँ सर मैले।
भनिसकेपछि ओके,
ए त्यो यो जस्तै अफिसहरूले टाइम राख्छ नि, जस्तै यो कन्ट्र्याक्टको लागि 6 महिना, यसको लागि एक वर्ष, यति त्यो केबाट हुन्छ, केही फर्मुला हुन्छ त्यसको नि?
त्यो टाइम क्यालकुलेट गर्ने चाहिँ एक्ज्याक्ट फर्मुला हुँदैन। त्यो चाहिँ इन्जिनियर एस्टिमेटले चाहिँ यो भवन बनाउनको लागि, यो बाटो बनाउनको लागि, या यो पुल बनाउनको लागि चाहिँ यति समय चाहिँ लाग्छ भन्ने कुरो मोटामोटी एस्टिमेट गरेको हुन्छ।
ए त्यो फर्मुलाबाट होइन त्यो?
त्यो फर्मुलाबाट हुँदैन है, फर्मुलाबाट चाहिँ यो टर्नओभरको कुराहरू हुन्छ।
ए ओके सर। ए
सर, अनि यसमा जस्तै टाइम चाहिँ 1.5 इयर्सको भयो भने T equals to 1.5 हुने हो सर?
एक वर्ष 6 महिना भयो भने, एक वर्ष 6 महिना भयो भने हाम्रो टीको भ्यालु कति हुन्छ?
1.5।
हो हो, भन्न खोजेको एक वर्षभन्दा मुनि जति महिना भए पनि टी हामीले 1 राख्छौँ, एक वर्षभन्दा माथि छ भने चाहिँ त्यही अनुसारले चाहिँ हामीले इयरमा कन्भर्ट गर्छौँ।
1.5 भन्नुभयो।
ठिक छ,
हस्, ठिक छ सर।
यो टर्नओभरको कुरा भयो। अब अघि अघि साथीहरूले के के कुराहरू सोध्नु भएको थियो, एक एकवटा क्वेसन गर्दै जाउँ ल। एकैचोटि म सबै क्वेसन टिप्दिनँ, एक एकवटा।